डाक्टर साहब, कुनै पनि किसिमको एङ्जाइटी अथवा डिप्रेसन र मानसिक रोग अब भनौँ न, यी कति तहका हुन्छन् र यसलाई कसरी छुट्याउने?
सबै मान्छेलाई टेन्सन हुन्छ, बाट म स्टार्ट गर्छु कि सबै मान्छेलाई टेन्सन हुन्छ, सबै मान्छेलाई डर लाग्छ।
हजुर।
डर भनेको त हाम्रो बेसिक इमोसन हो नि त, होइन? डर भएन भने पो प्रब्लम त। तर डर भएसम्म त त्यो डरले हामीलाई काम सिद्धाउनलाई हेल्प गर्छ, माथि लग्नलाई हेल्प गर्छ, यति धेरै प्रोग्रेसमा हेल्प गर्छ। तर सोच्नुहोस्, त्यो डर हेल्प गर्यो, प्रोग्रेस भयो, काम सक्यो, त्यसपछि पनि बसिराख्यो, त्यो डर सकिँदै सकिएन, होइन? त्यो खाँदा, बोल्दा, सुत्दा, उठ्दा, हिँड्दा, जे गर्दा पनि एक किसिमको डर बसिराख्यो। अब त्यो एङ्जाइटी भयो, होइन? सिचुएसन आयो, डर बढ्यो, अलिकति एङ्सियस हुन्छ नि। एङ्सियस एङ्जाइटी भनेको त नेचुरल नर्मल टर्म भइसक्यो अहिलेको लागि। अलिकति डर लाग्छ, अलिकति एङ्सियस हुन्छ, तर त्यो काम सकेपछि अनि we relaxed, हामी एकदम रिल्याक्स भएर बस्छौँ। तर कति मान्छे चाहिँ त्यो रिल्याक्स स्टेजमा पुग्दै पुग्दैन। ऊ एकचोटि अप भइसकेपछि उसलाई रिल्याक्स हुन टाइम लाग्छ, या हुँदै हुँदैन। भोलिपल्ट पनि गाह्रो भएछ, पर्सिपल्ट पनि गाह्रो भएछ, एउटा डरको स्टेटमा बसिराख्ने। This is anxiety. तर यही एङ्जाइटी डराएको डराएकै डराएको डराएकै हुँदै गएपछि, त्यो पाइलअप हुँदै गएपछि के हुन्छ त? एउटा ग्लासमा पानी राखेको जस्तै त हो। अलिकति पानी नो प्रब्लम, भर्ने पानीसम्म पनि ठिक छ, तर एट वान पोइन्ट बाहिर निस्किन थाल्छ। त्यो निस्किन थाल्ने पोजिसन भनेको मेन्टल इलनेसको।
ओके।
ब्यालेन्स भएन नि त, बग्न थाल्यो, रोग लागेको देखियो,
सो हजुरको अनुसार डर, चिन्ता जुन मान्छेको मनमा गढेर बसेको हुन्छ, त्यो नै जब बिस्तारै बिस्तारै बल्झिँदै जान्छ, झन् झन् बेसी जाँदाखेरि त्यही कुरा नै एङ्जाइटीमा कन्भर्ट भयो।
कन्भर्ट हुन्छ।
एङ्जाइटी भनेको चाहिँ त्यसपछि त्यो डरमा अब के हुन्छ, अब के हुन्छ, अब के गर्ने, अब कसरी जाने, त्यो खालको फेजमा पुगे।
अब के हुन्छ, अब के गरौँ, एक्ज्याक्टली
अनि त्योमाबाट पनि त्यो समय त्यो जुन उहाँहरूको मन विचारमा चलिरहेको चिन्तनहरू हुन्छ, त्यो झन् बेसी हुँदै गयो भने चाहिँ त्यसपछि चाहिँ एङ्जाइटी
एज एन इलनेस आयो आयो, नत्र स्टिल नर्मल, होइन?
इलनेस आयो। ओके, यो सबैमा हुने कुरा त हो नि।
सबैमा हुन्छ, सानो बच्चादेखि हुन्छ, बुढो मान्छेसम्म हुन्छ। एङ्जाइटी नहुने सायद मान्छे नै हुँदैन, होइन? एउटा अब हामीले भन्छौँ नि, ध्यान योग गरेर त्यो एङ्जाइटी नहुने स्टेजमा पुगिन्छ। इमेजिन गर्नुहोस्, एउटा मान्छे ध्यान योग गरेर 2 वर्ष कसैलाई भेटेको छैन, एक वर्ष कसैलाई भेटेको छैन। त्यो योगबाट बाहिर आएर न्यु रोडमा पुगेपछि दसैँमा के हुन्छ? यति धेरै मान्छे देखेपछि त्यो त नेचुरली त्यो स्टेटमा ऊ पुगिहाल्छ। बट उसले त आफ्नो बडी एन्ड माइन्डलाई त्यसरी ट्रेन गरेको छ, कुनै पनि स्टेजबाट आफूलाई निकालौँ भनेर। ऊ त्यो न्यु रोडको स्टेटमा पुगेर पनि लौ न, यति धेरै मान्छे, के भयो? त्यो स्टेजमा पुगेपछि पनि उसँग त्यो क्यापासिटी हुन्छ कि उसले ल मलाई यो चाहिँदैन, मलाई एङ्सियस हुनु छैन, let's go with the flow भनेर आफूले जुन ट्रेनिङ, होइन, आफ्नो ब्रेथको ट्रेनिङ, आफ्नो मेडिटेसनको ट्रेनिङ, जुन ट्रेनिङ ल्याएको छ, त्यो ट्रेनिङ उसले त्यहाँ युज गर्छ। एज अ रिजल्ट त्यो भिडमा पनि ऊ डिट्याच भएर बस्न सक्छ, नतर्सिकन नडराइकन बस्न सक्छ। But it takes a conscious effort. आफूले आफैमा त्यो एफर्ट लाउनुपर्छ, आफै त हुँदैन।
मलाई एउटा घटना याद आइरहेको छ, त्यस कारण मैले हजुरलाई यो राखेँ। एउटा साथी मेरो, हामी सबैजना सँगै थियौँ। खाना खाँदाखेरि मोमोको जुन अचार हुन्छ, त्यो अचार अचानक उसको प्यान्टमा पोख्यो। अब प्यान्टमा पोखिसकेपछि अब अभियसली अनफर्चुनेट भयो, तर त्यसपछि जुन त्यो पोखिनुभन्दा अगाडि एउटा जुन खुसी चलिरहेको थियो, त्यो पोख्ने बित्तिकै पुरै फ्रस्ट्रेसनमा, रिसमा, किन भयो यो भनेर, होइन। अनि त्यसपछि आउँदो अर्को 2 घन्टासम्मै जुन हामी सँगै थियौँ, ऊ फेरि बदलिएर फिर्ता पुगेन। ऊ त्यो पोखिनुभन्दा अगाडिको व्यक्ति एउटा थियो, पोखिसकेपछिको व्यक्ति अर्कै थियो। यो घटना नर्मली धेरैजनासँग घटिरहेको हुन्छ। अब यसमा कुनै लक्षणको कुनै अट्याचमेन्ट छ र भन्नाले काहीँ कुनै लिङ्क छ र कि यदि व्यक्ति राम्ररी आफै कमब्याक गर्दैन, आफैले होइन ठिक छ के भयो भनेर सोच्दैन र जहिले पनि त्यही नियासोमा बस्छ भने त्यस्तो व्यक्ति पनि काहीँ न काहीँ मानसिक रोगतर्फ ढकेलिरहेछ।
डेफिनेटली हजुर, डेफिनेटली। किनकि हेर्नुहोस् है, हाम्रो माइन्ड सबभन्दा कसैलाई पनि तपाईँले मलाई यस्तो दिक्क लागिरहेछ, म त गर्दिनँ खाले कुराहरू, होपलेसनेसको कुरा गर्नुभयो भने या एङ्गरको कुरा गर्नुभयो भने, कुनै पनि नेगेटिभ इमोसनको कुरा गर्दाखेरि तपाईँलाई रेगुलरली आउने एडभाइस के हो? कन्ट्रोल गर्न माइन्डलाई, अनि त्यसरी हुन्छ, कन्ट्रोल गर, माइन्डलाई कन्ट्रोल गर। कहाँ माइन्डलाई कन्ट्रोल गर्न सजिलो छ? पढेको मान्छेहरूले, माइन्डकै बारेमा पढेको मान्छेहरूले त कति मेहनत गर्छ त्यसलाई कन्ट्रोल गर्न। एउटा बेसिक मान्छेले कसरी कन्ट्रोल गर्छ? हातलाई कन्ट्रोल गरेको जस्तो माइन्डलाई कन्ट्रोल गर्न त पोसिबल छैन नि, होइन?
छैन।
त्यो इमोसन, माइन्ड भनेको इमोसनको एउटा बल त हो, होइन? त्यो इमोसनमा गइसकेपछि, त्यो चिप्लिसकेपछि त्यो मान्छेले आफूले आफूलाई फिर्ता कसरी लिएर आउने? यहाँले जुन इक्जाम्पल दिनुभयो नि, अचार पोख्यो, ह्याप्पी मुडमा थियो, त्यो त उसको प्लानभन्दा बाहिर भयो।
राइट।
त्यो उसले छोड्नै सकेन, किनकि उसले आफ्नो माइन्डलाई यसलाई छोड्नुपर्छ या छोड्न सकिन्छ भनेर ट्रेन गरेन। ऊ अवेरै छैन कि उसले त्यति गर्नुपर्छ भनेर। अवेर भएको भए उसले ट्राई गर्थ्यो। तर कति केसमा कस्तो हुन्छ भने अवेर भएर पनि त गर्न आउँदैन, किनकि माइन्ड कसरी कन्ट्रोल गर्ने, आफ्नो माइन्डलाई डिरेक्सन कसरी दिने, यो त हामीले स्कुलमा सिक्दै सिक्दैन, सिकेको कुरा त गर्न सक्दैनौँ।
डाक्टर्स हब नेपाल, स्वास्थ्य पहुँच समयमा सबैमा।